म एभरेस्ट गौतम। विदेशमा रहेका पचासौँ लाख गैरआवासीय नेपालीहरूले विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्। ती सङ्घ संस्थाहरूको अधिकांशको उद्देश्य नेपालमा केही गरौँ, सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान गरौँ, लगानी भित्र्याउँ, पर्यटन प्रवर्धन गरौँ भन्ने नै भावना रहेको देखिन्छ। विदेशमा रहेका नेपालीहरूले आफ्नो कर्मभूमि छाने तापनि मातृभूमिप्रति आफ्नो दायित्वलाई पनि सहस्त्र रूपमा आफ्नो हृदयमा राखेर काम गरिरहेको देखिएको छ। अन्तर्राष्ट्रिय रक्तदाता सङ्घको स्थापना भएको छ। यसले विभिन्न देशमा आफ्नो संस्थाहरू विस्तार गरिसकेको छ भने फ्रान्समा हालै स्थापना भएको छ। 28 सेप्टेम्बरमा उद्घाटन तथा शपथ ग्रहण कार्यक्रम समेत रहेको छ र कार्यक्रमलाई सम्बोधन गर्नको लागि फ्रान्सका लागि नेपाली राजदूत, एनआरएनए अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको सहभागिता रहने जनाइएको छ। रक्तदान जस्तो मानवीय तथा परोपकारी कार्यमा विदेशमा रहेका सङ्घ संस्थाहरूले वर्षमा मात्र एक पटक रक्तदान गरिदिएमा पनि यसले राम्रो मेसेज जानेछ भन्ने हामीले विश्वास गरेका छौँ र स्रोत र साधनले भ्याएसम्म नेपालमा रक्तदानको लागि सहयोग गर्नको लागि सहयोग गर्नु भएमा अझ यसले निकै ठुलो फड्को मार्नेछ। रक्तदान जीवनदान हो भन्ने मन्त्रलाई स्वीकार्दै तपाईँले गरेको रक्तदानले कसैको ज्यान बच्छ, कसैको परिवारमा सुख छाउँछ भने त्योभन्दा बढी सन्तुष्टि तपाईँलाई के हुन सक्छ। रक्तदान गरी जीवनदान गरौँ भन्ने मन्त्रलाई आत्मसात गर्दै फ्रान्समा नयाँ कार्य समिति गठन भएको छ र 28 तारिकमा यसको उद्घाटन तथा शपथ ग्रहण कार्यक्रम पनि रहेको छ। कार्यक्रमलाई थप हौसला प्रदान गर्नका लागि फ्रान्सका लागि नेपाली महामहिम राजदूत दीपक अधिकारी, एनआरएनए फ्रान्सका अध्यक्ष नरेन्द्र शाही, फ्रान्स नेपाल अध्यक्ष विनोद खकुरेल, उपाध्यक्ष अमर भण्डारी, अन्तर्राष्ट्रिय रक्तदाता सङ्घका अध्यक्ष तथा 173 पटक रक्तदान गरिसक्नुभएका अजय सत्याल अमेरिकाबाट तथा संस्थाका उपाध्यक्ष एभरेस्ट गौतम बेलायतबाट सहभागी हुने जनाइएको छ। कार्यक्रमलाई थप हौसला प्रदान गर्नका लागि विभिन्न सङ्घ संस्था र त्यहाँका प्रतिनिधिहरूको सहभागी रहने जनाइएको छ। कार्यक्रम सेप्टेम्बर 28 तारिकमा दिउँसो 12 बजेदेखि 2 बजेसम्म अन्नपूर्ण रेस्टुरेन्ट एभ्रेकोकरण फ्रान्समा आयोजना हुने संस्थाका संरक्षक प्रशान्त उप्रेतीले जनाएका छन्। फ्रान्समा रक्तदान सम्बन्धी विविध कार्यक्रम सञ्चालन गर्न संस्थाको आवश्यकतालाई मध्यनजर गरी अन्तर्राष्ट्रिय नेपाली रक्तदाता सङ्घका संस्थापक केन्द्रीय सदस्य प्रशान्त उप्रेतीको सहयोगमा Nepalese Blood Donors Association France स्थापना भएको छ। अनिश त्रिपाठीको अध्यक्षतामा 21 सदस्यीय कार्यसमिति गठन भएको छ। नवगठित कार्यसमितिहरू यस प्रकार छन्। अन्तर्राष्ट्रिय संयोजक फ्रान्स राजु खप्तडी बस्नेत, संरक्षक प्रशान्त उप्रेती, अध्यक्ष अनिश त्रिपाठी, उपाध्यक्षहरूमा अजय उप्रेती, शिवराम भण्डारी, अनिता बोची भोया, महासचिव सुमन हाङराई, सचिव आनन्द खनाल, कोषाध्यक्ष सुचिव पाण्डे, सहकोषाध्यक्ष सम्पूर्ण पाठक, प्रवक्ता निरञ्जन कर्माचार्य, जनसम्पर्क संयोजक उदयराज पाण्डे, महिला संयोजक आशिका भण्डारी, युवा संयोजकहरूमा सोफिया थापा तथा महेश शर्मा रहेका छन्। कार्यकारी सदस्यहरूमा केशव राज भण्डारी, सन्तोष सापकोटा, कर्मा शेर्पा, निश्चल रिमाल, सन्दीपा गुरुङ, राज श्री मगर, सुजन बन्जारा रहेका छन्। रक्तदान जस्तो मानवीय तथा परोपकारी अभियानमा सबैतिरबाट सकारात्मक सहयोग तथा सल्लाह र सुझाव अपेक्षा समेत गरिएको अन्तर्राष्ट्रिय नेपाली रक्तदाता सङ्घका केन्द्रीय सदस्य तथा नेपाली रक्तदाता सङ्घ फ्रान्सका संरक्षक प्रशान्त उप्रेतीले जनाएका छन्। धन्यवाद, नमस्कार।